नमस्कार दर्शकवृन्द, तपाई सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। नेपाली क्रिकेट जगतका सम्पूर्ण अपडेटहरूको साथमा हामी प्रस्तुत हुने गर्दछौँ। दर्शकवृन्द, विश्वकप यात्रामा निक्लेको नेपाल क्रिकेट टिमले अन्ततः भारतमा शानदार जीतबाट सुरुवात गरेको छ। भारतको मुम्बई विरुद्ध शानदार जीत निकाल्न सफल भएको छ। यो बारेमा आजको भिडियोमा चर्चा रहनेछ। त्यस्तै गरी जीतबाट विश्वकप यात्राको सुरुवात गरेको नेपाली टिमको कम्बिनेसन ठिक बसेको छ। यो बारेमा पनि हामी भिडियोमा चर्चा गर्नेछौँ। भारतको मुम्बई टिमलाई नेपाल क्रिकेट टिमले उसकै मैदानमा धुलाई गरेको छ। आक्रामक प्रदर्शन गर्न सफल भए कुशल भुर्तेल, रोहित कुमार पौडेल लगायतका खेलाडीहरूले शानदार प्रदर्शन गरेका छन्। दर्शक महानुभावहरू, यो जीतको लागि तपाईहरुले पनि कंग्रेचुलेसन भनिदिनु होला र यो अभ्यास खेलमा जितेर मात्रै पुग्दैन, अब नेपाल क्रिकेट टिमले यसरी नै विश्वकपमा पनि तहल्का पिट्नेछ र उत्कृष्ट प्रदर्शन गर्नेछ। शुभकामना तपाईले पनि दिनुहोला। च्यानललाई सब्स्क्राइब गरिदिनु होला क्रिकेट सम्बन्धी सम्पूर्ण अपडेटहरूको लागि। दर्शकवृन्द, नेपाल क्रिकेट टिम श्रीलंकाबाट भारत प्रस्थान गरेको थियो र भारतको पहिलो अभ्यास खेलमा नै नेपाल क्रिकेट टिमले अन्ततः शानदार जीत निकाल्न सफल भएको छ। अब विश्वकप भन्दा अगाडि नेपाल क्रिकेट टिमले कहिले कहिले कहाँ कहाँ कुन कुन टिमहरूसँग खेल्दैछ यो बारेमा पनि मैले भिडियोमा चर्चा गर्नेछु। सर्वप्रथम त विश्वकप अगाडि भारत भ्रमणमा रहेको नेपाली क्रिकेट टिमले अन्ततः पहिलो खेलमा नै शानदार जीत निकाल्न सफल भएको छ। दर्शक महानुभावहरू, कुशल भुर्तेलले आक्रामक ब्याटिङ गर्न सफल भए, रोहित कुमार पौडेलले त्यस्तै सम्हालिएर ब्याटिङ गरे भने दिपेन्द्र सिंह एरीले पनि नम्बर 4 मा आएर ब्याटिङ गर्न सफल भए र त्यो परीक्षण कहीँ न कहीँ सफल भएको जस्तो लाग्छ। मैले बारम्बार भन्थे पहिलेदेखि नै दिपेन्द्र सिंह एरीलाई नम्बर 4 मा खेलाउनुपर्छ भनेर र त्यसै अनुरूप नेपाल क्रिकेट टिम म्यानेजमेन्टले पनि दिपेन्द्र सिंह एरीलाई नम्बर 4 को लागि परीक्षण गरेको थियो। अन्ततः त्यो कहीँ न कहीँ सफल भएको छ। दर्शक महानुभावहरू, एकदमै राम्रो ब्याटिङ गर्न सफल भएका छन्। मैले भनेको थिएँ पहिला पनि कि दिपेन्द्र सिंह एरी जस्तो ब्याटरलाई नम्बर 4 मा ब्याटिङ गर्न पठाउने हो भने उनले चौका छक्का लगाएर मात्रै होइन कि उनले सिंगल डबल रन नै लिएर टिमलाई जिताउन सक्ने क्षमता राख्छन्। रोहित कुमार पौडेलसँगै दिपेन्द्र सिंह एरी क्रिजमा कुदेर नै एक रनलाई 2 रनमा कन्भर्ट गर्न सक्छन् भनेर पनि भनेको थिए र त्यसै अनुरूप हिजो त्यो प्रकारको खेलमा पनि देखिएको छ। दर्शक महानुभावहरू, शानदार प्रदर्शन गर्न सफल भएको छ। नेपाल क्रिकेट टिमले मुम्बईको MCA 11सँग खेलेको थियो, जहाँ नेपाल क्रिकेट टिमका कप्तान रोहित कुमार पौडेलले पहिला टस जितेर फिल्डिङ लिने निर्णय गरेका थिए। मुम्बईलाई 142 रनमा नै रोकेको थियो। नेपालका बलरहरूले पनि शानदार प्रदर्शन गर्न सफल भए। हाम्रा नेपाली अनुभवी फास्ट बलरहरू भने केही महँगो भने साबित हुन पुगेका थिए। मुम्बईले 9 विकेट गुमाएर 142 रन बनाएको थियो, जसमा नेपालको बलिङको कुरा गर्नुपर्दा करण केसीले 4 ओभरमा 39 रन खर्चे, कुनै पनि विकेट लिन सकेनन्। शेर मल्लले 4 ओभरमा 26 रन खर्चेर 1 विकेट लिएका थिए भने सोमपाल कामीले 3 ओभरमा 25 रन खर्चिए, कुनै पनि विकेट लिएनन्। दिपेन्द्र सिंह एरीले 1 ओभरमा 1 मेडन सहित 1 विकेट लिन सफल भएका थिए भने त्यस्तै अर्का फास्ट बलर नन्दन यादव थिए, उनले 9 रन खर्चेका थिए 2 ओभरमा भने 2 विकेट लिन सफल भएका थिए भने कुशल भुर्तेलले 4 ओभरमा 25 रन खर्चेर 1 विकेट लिन सफल भएका थिए। गुलशन कुमार झालाई पनि बलिङ गराइएको थियो, उनले पनि 2 ओभर बलिङ गरेर 17 रन खर्चे र 1 विकेट लिन सफल भएका थिए। गुलशन कुमार झाले चाहिँ सर्ट बल खतरनाक गरिरहेका थिए र उनी अग्ला कदका पनि छन् र उनलाई अलिकति हाइटको पनि फाइदा मिल्ने गर्छ। त्यो कारणले गर्दा उनलाई पनि विश्वकपमा बलिङ गराउनु पर्नेछ। त्यसै अनुरूप पनि कप्तान रोहित कुमार पौडेलले उनलाई पनि बलिङमा मौका दिएका थिए र भारतको पिचमा गुलशन कुमार झालाई मजाले मद्दत मिल्न सक्नेछ। त्यो कारणले गर्दाखेरि पनि गुलशन झाले पनि बलिङमा पनि अभ्यास गरिरहेका छन्। ब्याटिङ त उनको प्रमुख छँदैछ। उत्कृष्ट प्रदर्शन गरेका दिपेन्द्र सिंह एरी बलिङमा चाहिँ मैले भन्छु, किन भन्दाखेरि उनले 1 ओभर गरे र 1 ओभरमा कुनै पनि रन दिएनन्। विकेट मेडियन रहेको थियो उनको ओभर, 1 विकेट लिन सफल भए, 1 ओभर बलिङ गरे र 1 मेडियन नै कुनै पनि रन दिएनन्। शेर मल्लको पनि राम्रै प्रदर्शन भएको हो, 4 ओभरमा 26 रन खर्चेर 1 विकेट उनले लिन सफल भएका थिए भने नन्दन यादवले 2 विकेट लिन सफल भएका थिए। उनले 2 ओभर बलिङ गर्दै 9 रन खर्चेर 2 विकेट लिन सफल भएका हुन्। दर्शक महानुभावहरू, कहीँ न कहीँ बलिङ प्रदर्शन ठिकठाक नै हो। करण केसी र सोमपाल कामी भने अलिकति महँगो साबित भए। यो प्रकारको टिमसँग पनि हाम्रो नेपालको फास्ट बलिङ यति महँगो साबित भइरहेको छ भने स्तरीय टिमसँग के हालत होला भनेर पनि यति बेला सामाजिक सञ्जालहरूमा चर्चा परिचर्चाहरू गरेका छन्, आलोचनाहरू पनि भइरहेको छ। हुन त क्रिकेटको खेल हो, कहिलेकाहीँ ठिकठाकै प्रदर्शन हुन्छ, कहिलेकाहीँ अति उत्कृष्ट खेल पनि प्रदर्शन हुन्छ भने कहिलेकाहीँ अलिकति प्रदर्शन हुँदैन। त्यसमा चाहिँ खेलाडीहरूले पनि मेहनत गरिरहेका छन्। अब आउने समयहरूमा चाहिँ राम्रो प्रदर्शन गरून् भन्ने मैले चाहन्छु र नेपाली बलिङ लाइन राम्रै छ, यतिको ठिकै प्रदर्शन भइरहेको छ, विकेट मात्रै नआएको हो भन्न चाहन्छु मैले चाहिँ। र त्यस्तै गरी यहाँ सबै बलरहरूले बलिङ गरे तर सन्दीप लामिछाने खेलेनन् भनेर पनि भन्नुभएको छ धेरैजनाले। कतिपयलाई त थाहा भइसकेको छ सन्दीप लामिछाने अलिकति अस्वस्थ भएको कारणले गर्दा नखेलेको भन्ने कुरा छ। उनको स्वास्थ्य लाभको पनि हामी कामना गर्छौँ र यो टिम चाहिँ एकदम ब्यालेन्स टिम छ। यसमा चाहिँ सन्दीप लामिछाने मात्रै आउनुपर्छ। मलाई जहाँसम्म लाग्छ सोमपाल कामी, करण केसी, नन्दन यादव यी तीनजना मध्ये एकजनाको ठाउँमा चाहिँ सन्दीप लामिछानेले खेल्नेछन्। दर्शक महानुभावहरू, अरू कुनै खेलाडीहरूलाई चेन्जेस गर्नुपर्ने जस्तो मैले यहाँ देख्दिनँ, किनकि ब्याटिङ लाइनमा पनि शानदार प्रदर्शन गर्न सफल भएका छन्। कि एउटा ब्याटर हटाउनु पर्यो कि एउटा बलर नै हटाउनु पर्यो सन्दीप लामिछानेलाई राख्नको लागि, होइन। हिजोको खेलमा चाहिँ अस्वस्थ भएको कारणले गर्दा उनी खेल्न सकेका थिएनन्। अब दोस्रो म्याचमा चाहिँ उनी खेल्नेछन्। अबको म्याचहरूमा चाहिँ सन्दीप लामिछानेले पनि ट्रेनिङ सेसनमा अभ्यास खेलमा नेपालको तर्फबाट खेल्नेछन्। सन्दीप लामिछानेले खेलेको हेर्न अवश्य पनि सक्नेछौँ। दर्शक महानुभावहरू, उनले ट्रेनिङ सेसन अभ्यास सेसन भने गरिरहेका छन्। र नेपालको ब्याटिङ लाइनअपको कुरा गरिहालौँ। कुशल भुर्तेल र आसिफ शेखको जोडीले ओपनिङ गरेका थिए र उनीहरूको पार्टनरसिप भनेको 49 रनको भएको थियो। कुशल भुर्तेलले यति धेरै आक्रामक ब्याटिङ गरे, छक्का त लगाएनन् उनले, यद्यपि 8वटा चौका लगाएका थिए भने 21 बल मात्रै खेलेका कुशल भुर्तेलले 38 रन बनाएका थिए र उनले भनेका छन् कि आक्रामक खेल्ने रणनीति थियो, त्यो रणनीति कहीँ न कहीँ सफल भएको छ भनेर पनि पछाडि इन्टरभ्यूहरूमा उनले भनेका थिए। भने आसिफ शेख अलिकति सम्हालिएर खेल्ने प्रयास गरेका थिए। 17 बल खेलेर उनले 16 रन बनाएका थिए, एक चौका मात्रै उनले लगाउन सफल भए। स्ट्राइक रेट हेर्नुहुन्छ भने 94 को छ। कुशल भुर्तेलको लगभग 200 भन्दा माथिको स्ट्राइक रेटमा ब्याटिङ गरिरहेका थिए र अन्त्यमा आउट हुँदा पनि उनको 180.95 को स्ट्राइक रेटमा उनले ब्याटिङ गरेका थिए। 21 बलमा 38 रन बनाएका थिए। यो जोडी कहीँ न कहीँ खतरनाक लाग्नेछ। यो जोडीले विश्वकपमा पनि यस्तै खालको प्रदर्शन गरोस् भन्ने आशा सबै समर्थकहरूले राखेका छन्। र तेस्रो नम्बरमा रोहित कुमार पौडेल नै आएका थिए। 43 बल खेले उनले, क्रिजमा टिकिरहे, अन्तिमसम्म जिताएर नै गए। 50 रन उनले प्रहार गर्न सफल भएका थिए। 43 बल खेलेका उनले 50 रन बनाए र 5वटा चौका उनले पनि लगाउन सफल भएका थिए भने दिपेन्द्र सिंह एरी क्रिजमा टिकेर खेलिरहे, रोहित कुमार पौडेललाई शानदार तरिकाले साथ दिइरहे। 22 बलमा 28 रन बनाए भने 4वटा चौका उनले पनि लगाए। कुनै पनि खेलाडीहरूले रिस्क लिन चाहेनन्, छक्का हान्ने धुनमा चाहिँ आउट हुन चाहेनन्। त्यो कारणले गर्दा रिस्क बिनै खेल्नुपर्ने थियो यो खेल र जित्यो पनि नेपाल क्रिकेट टिमले। र पाँचौं नम्बरमा आरिफ शेखलाई ल्याइएको थियो। उनले एक बलमा 1 रन बनाएर not out रहेका थिए दर्शक महानुभावहरू। त्यस कारणले गर्दा 3 विकेट गुमाएर नेपाल क्रिकेट टिमले यो 143 रन सजिलै पूरा गर्न सफल भयो र उत्कृष्ट जित हासिल गर्न पनि सफल भएको छ। 7 विकेटले यो जित निकाल्न सफल भएको थियो नेपाल क्रिकेट टिमले मुम्बईको MC 11सँग। अब आरिफ शेख पाँचौं नम्बरमा आउने भइसकेपछि छैटौं नम्बरमा लोकेश बम आउने थिए, सातौं नम्बरमा गुलशन कुमार झा भए, आठौं नम्बरमा सोमपाल कामी, नौं नम्बरमा करण केसी, दशौंमा नन्दन यादव र 11औंमा शेर मल्ल खेलेका थिए। दर्शक महानुभावहरू, उनीहरूले त ब्याटिङ गर्ने मौका नै पाएका छैनन्। यो पछिल्लो दुईवटा अभ्यास खेलमा श्रीलङ्कासँगको अन्तिम खेलमा पनि नेपाल क्रिकेट टिमले सजिलै जितेको थियो। यहाँ पनि 17 ओभरमा नै जित हासिल गर्न सफल भयो र त्यति धेरै विकेट पनि फालेन। त्यो कारणले गर्दा नेपाल क्रिकेट टिम अलिकति लयमा छ। यही प्रकारले खेल्ने हो भने जुन कुनै टिमलाई पनि हराउन सक्छ भन्ने चाहिँ मलाई लाग्छ। अलिकति आक्रामक शैलीमा खेल्नुपर्नेछ र मिडिल अर्डर ब्याट्सम्यानहरूले पनि अलिकति स्ट्राइक रेटलाई सुधार गरेर खेल्नुपर्ने देखिन्छ र यति भयो भने नेपाल क्रिकेट टिमले 180-90 रनको टार्गेट चाहिँ पूरा गर्न सक्छ भन्ने चाहिँ मलाई लाग्छ। दर्शक महानुभाव, तपाईँलाई के लाग्छ तल कमेन्ट बक्समा लेखिदिनु होला। नेपाली टिमको प्रदर्शन कस्तो लाग्यो त्यो बारेमा पनि लेखिदिनु होला। अब नेपाल क्रिकेट टिमको अर्को खेल भनेको 31 जनवरीको रहेको छ। मुम्बई MC 11सँग खेल्नेछ। त्यस पछाडि नेपाल क्रिकेट टिमले विश्वकप भन्दा अगाडिको वार्मअप म्याच खेल्नेछ। यो मुम्बईमा खेलिसकेपछि नेपाल क्रिकेट टिम चेन्नई पुग्नेछ र चेन्नईमा फेब्रुअरी 3 मा UAE, February 5 मा क्यानाडासँग नेपाल क्रिकेट टिमले विश्वकप भन्दा अगाडिको वार्मअप म्याच खेल्नेछ। यो खेलहरूको बारेमा पनि हामीले अपडेट पक्कै पनि दिनेछौँ। विश्वकप भन्दा अगाडिको वार्मअप म्याच खेलिसकेपछि नेपाल क्रिकेट टिम फेरि मुम्बई फर्किनेछ। मुम्बईमा नेपाल क्रिकेट टिमले वानखेडेको पिचमा खेल्नेछ। पहिलो खेल इङ्ल्यान्डसँग। दर्शक महानुभावहरू, विश्वकपको पहिलो खेल फेब्रुअरी 8 मा नेपालको रहनेछ। अब नेपालको खेल आइसकेको छ, यानि कि यो भनौँ विश्वकपको खेलहरू आउन लागिसकेका छन्। नेपाल क्रिकेटका फ्यान्सहरू एक्साइटेड छन्। नेपाली क्रिकेट टिमले पनि लगातार जितिरहेको छ। त्यो कारणले गर्दाखेरि नेपाली क्रिकेट टिमको अझै पनि कहाँ के कमजोरीहरू छ दर्शक महानुभाव, के कुराहरूलाई अझै सुधार गर्नुपर्ने तपाईँहरूले देख्नुहुन्छ, त्यो बारेमा पनि तलको कमेन्ट बक्समा लेखिदिनु होला। अब बलिङमा केही मेहनत गर्नुपर्ने देखिन्छ। बलिङ लाइनअपलाई अलिकति सुधार गर्नुपर्ने हुन्छ। विशेष गरेर नेपालका फास्ट बलरहरूले केही आक्रामक शैली अपनाउनु पर्ने हुन्छ, विकेट चट्काउने शैली लिनुपर्ने हुन्छ। यो चाहिँ हाम्रो तर्फबाट सुझाव छ। दर्शक महानुभावहरू, तपाईँलाई के लाग्छ, यो टिम के ठिक छ र सन्दीप लामिछाने कुन खेलाडीको ठाउँमा खेल्नुपर्छ, यो टिम मध्ये एकजना कुन खेलाडीलाई तपाईँले हटाउनुहुन्छ, तल कमेन्ट बक्समा लेखिदिनु होला। क्रिकेट सम्बन्धी सम्पूर्ण अपडेट र विश्वकप सम्बन्धी सम्पूर्ण अपडेटहरूको लागि चाहिँ च्यानललाई एक सब्सक्राइब गरिदिनु होला, भिडियोलाई एक लाइक गर्न पनि नबिर्सिनु होला। भेट्नेछौँ अर्को अपडेटमा, अहिलेलाई भने छुट्छौँ। जय नेपाल, जय नेपाली क्रिकेट।